मेरो माया साइली लौ माया लाउन त गाह्रो पर्ला यो जोवन पाउन त गाह्रो पर्ला यो जोवन पाउन त गाह्रो पर्ला यो जोवन पाउन त।
आमा नमस्कार,
नमस्ते, आरामै छु।
आराम हुनुहुन्छ नि? नाम भन्नुहोस् त।
मेरो नाम मित्र देवी घरती हो।
मित्रा देवी घरती। यो कुन ठाउँ पर्छ आमा?
यो हामी बस्ने ठाउँ अब थापाखोरै भन्छन् है।
हजुर। ए, घुर्चे भन्ने ठाउँ हो प्युठानको?
प्युठानको घुर्चे भन्ने घुर्चे माथि पर्छ।
हजुर, घुर्चेदेखि अलि तल थापाखोर।
अब यहाँ थापाखोरै भन्छन् बस्तुको ठाउँ।
ए ए आमाले धेरै मिठो मिठो गीत गाउनुहुन्छ अरे है, पुराना पुराना।
अलिअलि बिग्रिन्छ भनौँ।
सुरुमा सुनाउ न आमा, तपाईँको त्यो एउटा हुन्छ नि पुरानो शैलीको गीतहरू होइन, तपाईँले जवानीमा गाउनुभयो होला वनपाखा जाँदाखेरि, घाँस दाउरा गर्दाखेरि, ती गीतहरू सुनाउ न आमा आज।
हजुर। नजाऊ पर आऊ र यो र तिम्रो मै छु मेरो टाको छ र सिमसिमे पानीमा ज्यानले विमान गर्छ कि जिन्दगानीमा।
एकदम राम्रो गाउनुभयो आमा। यो गाउँघरमै ठेट भाषा पनि अलिअलि आयो होइन।
हजुर।
पहिला पहिला पनि गाउनुहुन्थ्यो आमा यस्तै मेलापात गर्दा?
वनपाखा गर्दाखेरि अलिअलि गाइन्थ्यो।
हजुर। कति वर्ष पुग्नुभयो आमा?
46।
ओहो, 46 वर्ष पुगिसक्नुभयो, त्यही पनि अझै रहर छन्, चाहना छन् गीत गाउने होइन।
हजुर हजुर।
पहिला पहिला यस्तो गाउनुहुन्थ्यो कि नै, कार्यक्रमहरू हुन्थ्यो कि नै पहिला पहिला तपाईँको जमानामा?
अह छैन थो।
हजुर। अहिले पनि इच्छा लाग्छ गाउने जे होस् है?
गाउने इच्छा त अब टपुर आउनुभयो, त्यही भएर नगाउने त्यस्तो इच्छा र त्यस्तो दोहोरी गाउने यताउता गरी नभो।
पहिला गर्नु भएन?
अह त्यो वनपाखा
ए, बुवाले गाउनुहुन्छ कि नै बुवाले?
गाउनुहुन्न,
ए, कहाँ हुनुहुन्छ बुवा आमा?
इन्डिया हुनुहुन्छ।
केही भन्नुहुन्छ कि नै तपाईँले गीत गाएपछि गाली गर्ने यताउता केही गर्नुहुन्छ कि नै?
ग्याल्ला गर्नुहुन्न ठोकेर के गर्नु।
गाउ गाउ भनेर हौसला दिनुहुन्छ। ए, छोराछोरी कति हुनुहुन्छ आमा?
हजुर। मेरो 6 बहिना छन्, छोराछोरी।
ओहो, कति छोरा कति छोरी?
दुई भाइ छोरा, चार बहिनी छोरी
हजुर। ए,
छन्।
छोरीहरू बिहे भइसक्यो होला एक दुईवटा है?
हजुर।
ए हजुर।
एउटाको बिहा भएको छ, 3 बहिनी अब सेना छन् असम।
ए, अनि यो गाउँ पनि अलिकति विकट रहेछ आमा, पानी बोक्नको लागि एकदम धौधौ हुँदो रहेछ, टाढा रहेछ होइन, मेलापात गर्न पनि टाढा, गाडी आउँदैन रहेछ।
हजुर।
सामान कहाँबाट ल्याउनुहुन्छ?
सामान हाम्रो धरमपानी हो, हाम्रो बजार।
ओहो, बोकेर ल्याउनुहुन्छ त्यताबाट?
हजुर, त्यही बाट बोकेर लिने हो।
ओहो,
बजारै हाम्रो उही धरमपानी हो।
तरकारी चामल खाद्यान्न चाहियो भने बोकेरै ल्याउनुहुन्छ।
चामल बोकेर ल्याउँछौँ।
ओहो, धेरै दुःख गर्नुभयो जिन्दगीमा है आमा?
अलि तल भङ्छासम्म फालिन्छ ट्र्याक्टर भनेपछि, नत्र भने उहीँ माथि बोक्ने हो।
ए हजुर। ए दुःख जे होस् गर्नुभयो जिन्दगीमा है आमा?
हामीलाई दुःख छ। हजुर
ए, अब बुढेसकाल लागेपछि त अब छोराछोरीले सुख दिने भन्ने हुन्छ होइन। कतिपय गाउँघरमा त अब श्रीमान श्रीमतीको पनि झगडा परिरहेको हुन्छ होइन।
हजुर।
तपाईँलाई चाहिँ कस्तो छ, छोराछोरीले कतिको माया गर्नुहुन्छ? कहिलेकाहीँ काम गर्दाखेरि काम नगर्नुहोस् आमा हामी गर्छौँ भनेर सघाउनुहुन्छ कि सघाउनुहुन्न?
छोराछोरीले सब काम गर्छन्।
ए हजुर।
अहिले छोराछोरी छन् र धेरै दुःख गर्नु पर्दैन।
सम्पत्ति के के पाल्नु भएको छ आमा? ब्याकग्राउन्डमा बाख्राहरू देखिरहेछन्, कुखुरा बाख्रा पाल्नु भएको छ?
त्यो बाख्रा गाई, बाख्रा कुखुरा पालेको थियो, मरिसक्यो अब रोगले।
हजुर।
गाई छ, बाख्रा छ, त्यही पालेको छु।
ए, जस आनन्द लाग्छ होला नि आमा यस्तो सम्पत्तिहरू गाई बाख्रा कुखुरा देख्दा होइन, यो गाउँघरको हरियाली वातावरण होइन।
हजुर
तर दुःख सम्झँदाखेरि पनि एकदम गाह्रो हुन्छ होला होइन, घाँस दाउरा गर्नु पर्यो अब यताउता।
हजुर।
ठिक छ आमा, बिचमा फेरि सुनौ एउटा गीत।
जुगाको रेखी बासा माया नभाग मैदेखि जुन पनि उडाइदिउ, जुन पनि उडाइदिउ इसाराले, मन मेरो बुझेन नजर जुराइदिउ, जुन पनि उडाइदिउ इसाराले, मन मेरो बुझेन नजर जुराइदियो। अब त
एकदम मिठो छ आमा है।
हजुर, अब यति होला गिरुनी।
अलिकति रमाइलो कुरा पनि गरौँ। बुवासँग कसरी भेट भयो आमा? यस्तै गीत गाउने क्रममै हो कि कसरी हो?
बुबा हुई गएको थिएँ, मलाई फकाएर लिएर
हजुर। ए, फकाउनु भयो बुवाले, तपाईँ जे होस् मानिहाल्नु भयो।
मान्नु आफ्नो कर्मले।
मान्नै पर्यो होइन आमा?
कर्मले।
पहिला पहिला त आमा, पहिला पहिला त कक्कर खाने अनि त्यसपछि फकाउने भन्ने हुन्थ्यो अरे, दोहोरी गाएर जितेपछि लग्ने भन्ने हुन्थ्यो अरे, के थियो आमा त्यो साँच्चै हो?
हजुर, अब हामी त डोरी खेल्न पनि त्यस्तो गीत गाइन पो।
हजुर हजुर
अब मेरो श्रीमानले पनि गीत गाएको मैले सुनेको छैन पो।
हजुर।
मैले फेरि अब वनपास गर्दाखेरि गीत गाएको त्यही हो गाउने।
ए, गाउने रहर लाग्छ आमालाई है।
हजुर,
ए, कहिलेकाहीँ तपाईँले गीत गाइरहँदा बुवाले चाहिँ प्रत्यक्ष सुन्नु भएको छ कि छैन? बुढाबुढी बसिहाल कहिलेकाहीँ
अब हामी धेरै सँगै बसेनौँ, सुने पनि छैनन् होला, सुन्नु भएको हुनु होला। त्यो
बुढाबुढी बस्दाखेरि बुवालाई कहिलेकाहीँ फकाउनु भयो कि भएन रिसाएको बेला गीत गाएर?
हामी त्यस्तो अब सँगै बस्नु भयो, त्यहाँ कहिले कसो घर आउनुहुन्छ, त्यहाँ फेरि उता गइहाल्नुहुन्छ।
हजुर हजुर।
त्यस्तो रिसा हामी त्यस्तो रिसाउने काम गरेनौँ।
ए, छोराछोरीको लागि धेरै गर्नुभयो होइन, जे होस् पढाउनु भएको छ, लेखाउनु भएको छ, अब जिन्दगीमा अझै पनि गर्नु छ।
हजुर हजुर
के रहर छ आमा अझै? हुन्छ नि जिन्दगीका रहरहरू हुन्छन् नि, के रहर छन् त्यस्ता?
हजुर। अब लहर त अब के हुने, अब यता न पहाड डाँडामा बस्ने त्यही हो लहर त।
हजुर
जिन्दगीमा अब अहिले दुईवटा घर बनाइयो, अब फेरि टिन लाउने भने अब सोचाइ छ।
हजुर हजुर, सोचिरहनु भएको छ है।
हजुर, ल
ठिक छ, तपाईँको चाहना इच्छाहरू पुरा होस्। अब उता बुवाले कमाउँदै हुनुहुन्छ होइन, जे होस् हेरफेर गर्नुभएको छ।
हजुर
एउटा घर भइसकेपछि, परिवार भइसकेपछि परिवारमा विभिन्न आवश्यकताहरू हुन्छन् होइन।
हजुर
अब छोराछोरीलाई खुवाउनु पर्यो, तपाईँहरूले पनि खानु पर्यो होइन, लाउनु पर्यो, धेरै समस्याहरू छन्।
हजुर।
अनि चाडपर्वमा नाचगानहरू गर्नको लागि सबै गाउँले जम्मा भएर गर्नुहुन्छ कि एक्ला एक्लै कस्तो हुन्छ आमा?
अह, चाडबाड त्यस्तो गाउने अनि त्यही तिछेका हो र जम्मा भएर गाउने भन्ने कुरा त्यस्तो गान्नमा हामीले त्यस्तो अब झन् दिएको चोली छ र त्यही बजाउँछन्, नाच्छन् लहर भएका मान्छे।
हजुर हजुर। ए हजुर। डेगहरूको जमाना आएर त तपाईँहरूको जस्तो यस्तो राम्रो पुराना शैलीका गीतहरू त भागे त आमा है, गाउनै पाउनु भएन तपाईँहरू।
हजुर।
नत्र भने पहिला जस्तो यस्तो आउँछ कि नै आमा, शैली भाकाहरू सालैजो मालै भन्ने हुन्थ्यो नि तपाईँको जमानामा त।
मालै भन्ने र मैले चाल पान्न,
हजुर, सालैजो शैली भाका यस्तो
साले जो पनि म चाल पान्न, गीत सक्दैन पो।
शैली आउँछ कि नै आमा?
अब शैली भाका भरे अलिअलि होला।
ल त्यो सुन्छ।
मेरो माया शैली लौ माया लाउन त गाह्रो पर्लायो जोवन पाउन त गाह्रो पर्लायो जोवन पाउन त गाह्रो पर्लायो जोवन पाउन त। मेरो माया शैली बगने कुलो कुलो माथि चमेली फुल फुलो कुलो माथि चमेली फुल फुलो कुलो माथि चमेली फुल फुलो।
दर्शकबिन, यति बेला हामी प्युठान जिल्लाको घुर्चे भन्ने ठाउँको तलतिर एउटा सानो गाउँ छ, त्यहाँनिर छौँ। एकजना आमा हुनुहुन्छ, एकदम मिठो गीत गाउनुहुन्छ, पुराना पुराना गीतहरू गाउनुभयो, जे होस् दुःख सुखका कुराहरू पनि गर्नुभयो। यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला। अहिलेको यो जुन अहिलेको जमातको युवा युवतीहरूलाई मन नपरे पनि पुराना दिदीबहिनी आमा बुवालाई चाहिँ पक्कै पनि मनपर्नेछ। र अहिलेका जेनेरेसनका युवा युवतीहरूले पनि ओहो पुरानो शैलीका गीतहरू यस्तो हुँदो रहेछ, पुराना बुढापाका आमाहरूले पनि यस्तो चासो राख्नु हुँदो रहेछ गाउनको लागि भन्ने सोचेर तपाईँहरूले सबैले एक एक लाइक चाहिँ गरिदिनु होला भन्न चाहन्छु। हामी अन्तिममा छौँ, के भन्नुहुन्छ आमा अन्तिममा? के छ बुवालाई के भन्नुहुन्छ यताबाट?
बुबालाई के भन्ने, अब राम्रै हुनु भन्छु बुवालाई त। म यहाँ राम्रै हुने, उहाँ बुवा पनि उही राम्रै हुने, त्यही छ चाहना।
हजुर, त्यही भन्नु।
मनले सोचेको पुगियोस् भन्ने चाहना त्यही छ।
हजुर। अनि छोरीहरू छोराहरूले केही गाउने यताउता केही प्रतिभा छ कि छैन आमा?
छोरीको त्यो अग्नि छ र
हजुर।
अब एउटा अब चाल पान्न।
अभिनय गर्नुहुन्छ छोरीले?
हजुर।
कहिलेकाहीँ नरुनुहोस् आमा भनिकन गर्नुहुन्छ कि नै अभिनय गर्नुहुन्छ?
म त चाल पान्न, अग्नि गर्ने छोरीले गरेको सुन्छु कि त्यही हो।
हजुर, यो सुनाउनुहुन्छ है।
हजुर।
हुन्छ आमा, मिठा मिठा कुराकानी गरिदिनु भयो, जे होस् पुराना गीत गाइदिनु भयो, खुसी लाग्यो है।
अब गीत पो त अब। हजुर।
धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै कुराकानी गर्ने अवसर मिलोस्, यस्तै यस्तै आमाको गीत सुन्ने अवसर फेरि पनि जुटोस् है।
हजुर।
अहिले भने हामी आमासँग छुट्टिन्छौँ।
हुन्छ, नमस्ते।
नमस्कार आमा।